नेपाल सरकारले मलाई जिम्मा लगाओस्, तिनीहरूको जसरी आँखा निकालेको छ नि, आँखा निकालेर गोटी खेल्छु, त्यसको जिब्रो काटेर म त्यसै गरी म फ्राई गरेर खाइनछु भने बारम्बार भन्ने चाहिँ यदि यौन प्यासीहरू त्यस्तो छ भने विभिन्न टोही आएको छ क्या, क्या आत्मा के भन्छ सन्तुष्ट पार्नुलाई आएको छ त नि, त्यो नाबालिकाले गर्नैपर्छ, रेप गर्नैपर्छ, बलात्कार गरेको छ नि, त्यसको लिङ्गका चाहिँ काटेर चाहिँ घुमाएर चाहिँ त्यो रुखको मुनि उट्टानो झुन्डाएर चाहिँ तलबाट सल्काउनुपर्छ। मैले भाँडा मारेर अघि नै कस्तो कस्तो भनिराख्नु त, त्यस्ता फाँसी दिनुपर्छ भनेर तपाईँले दोस्रो सोधी एउटा दोस्रो सोधी क्वेसन सोध्नु तपाईँ कस अन्याय र अत्याचारको विरुद्धमा एउटा हुक्का काका पनि लड्ने आवाज बुलन्दाका साथ उठाउने जहिले पनि यौन प्यासीहरू हत्याराहरूलाई चाहिँ यस्तो सरकारले नियम बनाइदियोस् कि ताकि गल्फ कन्ट्री जस्तो मुसलमानहरूको जस्तो हुनु त दिएको त्यो छेद विच्छेद हेरेर म चाहिँ त्यसको बारेमा बोल्नै सकिरहेको छैन।
कस्तो फाँसीले दिने कानुन? तर अदालतले छोडिदिन्छ।
म वास्तवमा यहाँ उज्यालो नेपालको निमित्त आएको थिएँ। तपाईँको त्यो क्वेसन चाहिँ नगर्न सकेसम्म भन्छु। मैले हिजो पनि एउटा इन्टरभ्यू दिएको, त्यो छेद विच्छेद हेरेर म चाहिँ त्यसको बारेमा बोल्नै सकिरहेको छैन। नसोधिदिनुहोस् प्लिज त्यसको बारेमा चाहिँ।
साँच्चै नै दुःखदायी घटना थियो त्यो, दुईटा आँखा नै भुइँमा झिकेर राखिएको भन्ने हामीले पनि जानकारी पायौँ।
दुईवटा आँखा जिब्रो काटेको छ अरे के अरे, त्यो तपाईँहरूकै सामाजिक सञ्जालमा थाहा भयो। तर याद गर्नुहोस्, यस्ता मान्छेहरू यौन प्यासीहरू हत्याराहरूलाई चाहिँ यस्तो सरकारले नियम बनाइदियोस् कि ताकि गल्फ कन्ट्री जस्तो मुसलमानहरूको जस्तो हुनु त म यो विषयमा धेरैचोटि बोलिसकेछ। यो के भन्छ हिन्दू क्षेत्र भएको भएले, हिन्दू राष्ट्र भएको कारणले गर्दाखेरि त्यो नियम बनाउनु हुँदैन होला। तर 16 वर्षभन्दा मुनिका नाबालिकाहरूलाई त्यस्तो घटिया मान्छेलाई यौन प्यासीहरूलाई चाहिँ के भन्छ त्यसो गरेको खण्डमा चाहिँ तिनीहरूबारे सुरु गर्नुपर्छ भन्ने अठोट राख्नुपर्छ हामी तपाईँले क्या।
कस्तो कानुन बन्नुपर्छ ठ्याक्कै भनिदिन्छु न।
तिनीहरू यस्तो होस् कि त्यो मान्छेलाई अर्धनङ्ग बनाएर चाहिँ त्यसको जसले त्यो बलात्कार गरेको छ नि त्यसको लिङ्गका चाहिँ काटेर चाहिँ घुमाएर चाहिँ त्यो रुखको मुनि उट्टानो झुन्डाएर चाहिँ तलबाट सल्काउनुपर्छ। त्यसपछि मात्र अलिकति मान्छेले सयौँचोटि सोच्ने बाध्य हुन्छ, ओहो गर्नु हुँदैन होइन, कुनैलाई पनि छुटकारा नपाओस्। हो 16 वर्षदेखि 20-22देखि मान्छेहरू एक अर्कामा अब विभिन्न सञ्जालमा घटनाहरू घटिरहेको सुनिन्छ नि त, बलात्कार गरे त्यो गरे होला गरे, त्योदेखि म्याच्योर भएको मान्छेहरू हुन्छ क्या, त्यो मान्छेहरूको चाहिँ भने एक आपसमा समाजदारीमा भएको हुन्छ। तर त्यस्ता मान्छेहरू त्यो पनि नाबालिग भन्दा पनि बच्चा क्या, केही 3 वर्षको भने के राम्रो के नराम्रो, आमाको कोखामा यसरी खेल्ने मान्छे बच्चा हो, त्यस्तालाई कसरी त्यो निर्णयहरूले गर्यो होला क्या होइन, सोच्नै नसक्ने।
3 वर्षको सानी नानी सरकार
यदि नेपाल सरकारले मलाई जिम्मा लगाओस्, तिनीहरूको जसरी आँखा निकालेको छ नि, आँखा निकालेर गोटी खेल्छु, त्यसको जिब्रो काटेर म त्यसै गरी म फ्राई गरेर खाइनछु भने म हुक्का काका होइन क्या, यति चाहिँ अठोट गर्छु क्या। भोलिको दिनमा तपाईँको छोरी चेली होला, मेरो पनि छोरी चेली छ होइन, आम दिदीबहिनीहरू छ, सबै छोरीबेटीहरू हुन्छन्। भोलिको दिनमा नहोला भन्न सकिनँ, घटिराखेको छ बार बार, एकचोटि होइन दुईचोटि। यो सरकारले चाहिँ एकदम मध्यनजर गरेर चाहिँ कसरी एनिहाउ कसरी हुन्छ उनलाई चाहिँ सजाय दिनैपर्छ, उ गर्नैपर्छ होइन। यो के भन्छ ज्यानमारा हुन्छ नि, ज्यानमारादेखि लिएर बलात्कारदेखि लिएर कुनै पनि उम्किन नपाओस् क्या, कुनै भएर चाहिँ कुनै पार्टीको पावरले चाहिँ उम्किन नपाओस् होइन।
कतै निर्मला पन्त जस्तो त घटना लुक्दैन यो।
निर्मला पन्त भनेको अब त्यो राजनीतिकरण हो एकदमै, तपाईँ हामीलाई थाहा छ। यो बिचरा यो के भन्छ यो त नाबालिका सोझा सिधा बच्चा हो होइन, सोझा सिधा एउटा नर्मल मान्छे, नर्मल फ्यामिलीको मान्छे हो। त्यसले गर्दाखेरि उनलाई पनि हदैसम्म चाहिँ न्याय कसरी दिलाउनुपर्छ दिलाउँछ। हुन त उनीहरूको बच्चा त्यो फर्केर आउनु सक्दैन क्या, सक्दैन। म रातभरि नसुतेको मान्छे हो क्या, त्यो भिडियो हेर्दा महाकसम म कसम दुई घन्टा 3 घन्टा सुतेको छु क्या। जति खोल्दै जान्छु खोल्दै जान्छु त्यो हेर्नै नसक्ने अवस्था क्या, हेर्नै न अवस्था क्या। कस्तो चाहिँ कुलङ्गार त्यो मान्छेहरू रहेछ क्या। तिनीहरूलाई त त्यो सजाय दिएर पुग्दैन, सजाय दिएर पुग्दैन, तिनीहरूलाई जलाउनै पर्छ, उ गर्नै पर्छ, फाँसी नै दिनुपर्छ होइन।
तिनीहरूलाई फाँसी नै दिनु पर्यो,
र तिनीहरूलाई एनिहाउ कसरी हुन्छ उम्किने चाहिँ नहोस्, म चाहिँ त्यही भन्छु।
अब यस्तो घटना नघट्नको लागि गृह मन्त्रालयले के गर्नुपर्छ होला?
गृहमन्त्रीले मन्त्रालयबाट आफ्नो प्रोसेस चालेको होला होइन, अरू केस जस्तै अब जन्मकैद राख्ला, उ गर्ला होइन, तारिकमा छुट्ला, के छुट्ला, त्यस्तो चाहिँ नहोस्। मैले बारम्बार भन्दैछु, बारम्बार भन्दैछु होइन। कस्तो खालको केस हो होइन, कस्तो खालको केस हो त्यो चाहिँ मध्यनजर गरेर चाहिँ एकदमै कडाभन्दा कडा कारबाही पनि यस्तो कारबाही होस् कि होइन, तपाईँ हामीले कल्पना नगरेको चाहिँ त्यो गरोस्।
तर अपराधीलाई त अदालतले धरतीमा छुटाउँछ क्या, त्यस्तो भयो नि त।
त्यसपछि अपर
यहाँ देशको कानुन त्यस्तै छ।
नेपालको कानुनै फिटलो म भन्छु कि यस विषयमा त नेपालको कानुनै फिटलो। कोही अब पावरमा बसेर कोही मुक्त हुन्छन्, कोही अब उ गरेर पैसाले गर्छन्, कोही अब निर्मूल बोल्न नसक्ने मान्छेहरू हामी जस्तोले बोल्न नसकेको भए त्यो गुमसुम राखिदिन्थ्यो होला क्या। तर त्यसको निमित्तै हामी आवाज उठाउँदैछौँ।
देशको कानुन कस्तो बन्नुपर्छ अब?
म मात्र बोलेर हुँदैन, आम जनता, आम नेपाली बोल्नुपर्छ। तपाईँहरूले पनि एउटा खोज पत्रकारिता यथार्थ के सत्य तथ्य ल्याएर चाहिँ तपाईँहरूले चाहिँ पहल गर्नु पर्यो, उ गर्नु पर्यो होइन। त्यो पत्रकारिताको मर्यादामा बसेर चाहिँ तपाईँहरू सर्च गरेर चाहिँ त्यो के भन्छ कानुनसम्म पुऱ्याउनुहोस्, त्यसपछि न्याय पाउँछ कि, नत्र जिन्दगीभर न्याय पाउँदैन।
त्यसको लागि राज्यले कस्तो कानुन बनाउँदा ठिक होला?
मैले भाँडा मारेर अघि नै कस्तो कस्तो भनिराख्नु त यस्ता फाँसी दिनुपर्छ भनेर तपाईँले दसचोटि एउटा दसचोटि क्वेसन सोध्नु, तपाईँ कस्तो खालको पत्रकार हो?
कस्तो फाँसी नै दिने कानुन? तर अदालतले छोडिदिन्छ।
अघि नै भनिसकेँ 10 चोटि मैले क्वेसन दिइराख्ने वायर वायर मान्छे हो कि होइन नि?
तपाईँ त कस्तो आदेश आउनुभयो?
छोडिनु भने यस्तो तपाईँको अब लाग्नु मैले 10 चोटि एन्सर दिइसकेँ। कस्तो खालको क्वेसन गर्ने आउँदो रहेछ, क्या क्वेसन गरेर आएको के कुरा, कोही के क्वेसन गरे भनेर अघि नै सोच्नुपर्छ क्या तपाईँले। त्यही रिपिट मै त्यही गरौँ, काम नपाइकन यस्तो कानुन ल्याउनु पऱ्यो, उ गर्नु पऱ्यो। मैले भनिसकेँ, त्यही मेरो जिम्मा लगाइदियो, गोटी खेल्छु, आँखा निकालेर गोटी खेल्छु, जिब्रोलाई निकालेर फ्राई गरेर खाइदिन्छु भनेर त्यतिसम्म गर्दा पनि रिस मर्दैन भनिसकेँ त कस्तो खालको के त सरकारले गर्नु पऱ्यो कि त आम जनतामाथि छोडिदिनु पऱ्यो क्या। त्यो मेरो सिद्धान्त, मेरो भनाइ हो क्या त्यहाँ।
तपाईँ त अनुहार हेर्दै गुन्डा जस्तो हुनुहुन्छ, गुन्डा त होइन तपाईँ, आँखा झिक्नु भन्नुहुन्छ यार।
म रियलको होइन, रिलको मात्र यति पत्रकारजी याद गर्नुहोस् होइन। हामी रियलमा चाहिँ एकदम नौनी घिउभन्दा मन कमलो हुन्छ, तर अन्याय र अत्याचारको विरुद्धमा एउटा हुक्का काका पनि लड्ने, आवाज बुलन्दाका साथ उठाउने जहिले पनि। तर म यहाँ यताउति त्यो ऊ तले जस्तो चाहिँ कहिले पनि बोल्दैन, यति याद गर्नु।
भनेपछि रियलको हिरो हो, रिलको चाहिँ गुन्डा हो तपाईँ,
रियलको चाहिँ हिरो हो, रिलको
त्यसरी बुझ्नु पर्यो।
त्यसरी बुझ्नुहोस्।
ल अन्तिममा अहिलेको यो जुन बहुमतले बनेको सरकारले के भन्न चाहनुहुन्छ त अब समग्रमा
के अरे क्वेसन नथप्नु यार, तपाईँ छोडिदिनु यार। त्यो मैले अघि नै समग्रमा भनिसकेँ, यस्तो यस्तो होइन, यस्तो खालको भनिसकेँ।
अलिकति लामो पार्नु पर्यो क्या,
उ गर्ने म कुनै राजनीतिको मान्छे होइन, तर राजनीतिक कुरा नगर्नुहोस्, उ गर्नुहोस्, राजनीतिक कुरा नगर्नु। तपाईँ एक दिन मसँग भेट्न आउनु, यदि राजनीतिक कुरा गर्नु छ भने कसरी स्पष्टीकरण दिन्छु मलाई थाहा छ। अहिले उ नगर्नु, यो माहौलै छैन, यो के माहौल हो यो राजनीतिको कुरा गर्ने यार।
बसेरै म बहस गर्नुपर्ने त
यहाँ एक त राम्रो मान्छेलाई चाहिँ सपोर्ट गर्नुलाई आएको, यता हाम्रो अप्रिय घटना घटेछ, हाम्रो बहिनी होइन, नानु छोरी हो, नातिनी हो, मेरो ताउला नातिनी हो, नातिनी सर हो, त्यसलाई त्यसको विषय मात्र बोल्नु सर, अन्यथा नरिसाउनु होला होइन।
हो नातिनी।
त्यसो भन्दै म चाहिँ बिदा हुन चाहिँ सम्पूर्णमा र धेरै कुरा गरेँ, कुरैको दुःख। मेन मेन पोइन्टहरू गरेर गर्नु, जे पनि बोल्यो भने के चिज
भनेपछि बोल्न सक्नु भएन, बोल्न सक्नु भएन। जे प्रश्न
ए मैले बारम्बार भन्दै चाहिँ यदि यौन प्यासीहरू त्यस्तो छ भने विभिन्न टोही आएको छ क्या, क्या आत्मा के भन्छ सन्तुष्ट पार्नुलाई आएको छ त नि। त्यो नाबालिकाले गर्नैपर्छ, रेप गर्नैपर्छ, बलात्कार गर्नैपर्छ, कस्तो कुरा हुन्छ यार। अहिलेको विभिन्न टेक्नोलोजी आइसक्यो, गरेर सक्यो, त्यो गर्नु सक्दैन
सोधेको प्रश्नको जवाफ दिनु न सर,
नामर्दाहरू यार। छोडिदिनु, मैले त्यो अघि नै भनिसकेँ, छोडिदिनु अब।
किन भाग्दै हुनुहुन्छ तपाईँ?
तर क्वेसन नै त्यस्तो त्यस्तो अनौठो अनौठो क्वेसन चाहिँ नभए छोडिदिनु।
सोधेको प्रश्न, सोधेको जवाफै दिनु भएन।
मेन पोइन्ट के थियो? नानुको लागि वकालत गर्नु पऱ्यो होइन, त्यसैको लागि होइन।
होइन, अहिलेको नयाँ सरकारको विषयमा सोध्नु भएको।
खालि होइन। नयाँ सरकारले के अघि नै मैले भनिनँ, राम्रो सिस्टमहरू ल्याउनु पऱ्यो, राम्रो चाहिँ नियमहरू बनाउनु पऱ्यो, कडाभन्दा कडा घुसखोरीदेखि लिएर बलात्कारदेखि लिएर ज्यानमारादेखि लिएर नियम बनाउनु पऱ्यो। आम जनताले कसरी खुसी हुन्छन्, के चाहन्छन् त्यो बुझेर चाहिँ गर्नु पऱ्यो। त्यो संसद भवनमा पनि ए एउटाले के बोल्यो, यो के भन्छ कालो भन्दा पनि ए यो होइन यो सेतो ए भनेर टेबल खटाएर बसिरहेको हुन्छ। तपाईँले कस्तो के त्यस्ता मान्छेले के भन्छ राज्य बनाउँछ, नेपाल बनाउँछ कुरा गर्छ यार।
हुन्छ काका, लगभग हामी भिडियोको अन्तिमतिर छौँ।
बुझेन।
अन्तिममा हामीले सोध्न बिर्सेको र हजुरलाई भन्न चाहेको केही बाँकी छ भने प्रश्न पारिदिनुहोस् न।
मेन कुरा अब यही हो, जति न्याय दिलाए पनि न्याय उ गरे पनि त्यो पीडित बिचरा पीडित परिवारले आत्मसन्तुष्ट पाउँदैन। तैपनि सकेको सरकारले गरोस् होइन, त्यही भन्दै म बिदा हुन चाहेँ होइन।
हस् त, धन्यवाद।
हस्।